त्यसकारण हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ, हामी परमेश्वरको उपस्थिति खोज्छौँ, हामी प्रभुसँग नजिक हुन चाहन्छौँ, तर उहाँको आज्ञादेखि बाहिर हुन्छौँ भनेदेखि मेरो प्रिय मित्र त्यो त झुटो भएन र त्यसले त हामीलाई कसरी परमेश्वरसँग जोड्न सक्छ। त्यसकारण तपाईँ परमेश्वरसँग जोडिन चाहँदै हुनुहुन्छ भने यो साह्रै मिठो कुरा, आशिषमय कुरा हो। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ, किनभने उहाँको शान्ति, उहाँको आनन्द र उहाँको छुटकाराले हामीलाई धेरै नै आशिष तुल्याउनु भएको छ र हामी आशिषित पनि भएका छौँ। अनि आजको दिनमा चाहिँ परमेश्वरसँग हामी कसरी नजिक हुने अथवा परमेश्वरसँगको सम्बन्धबाट कसरी नजिक हुन सक्छौँ भन्ने कुरालाई आज हामी बाइबल धर्मशास्त्रबाट केही कुरालाई सिक्नेछौँ। मेरो प्रिय मित्र, तपाईँ र म हामी सबैजना परमेश्वरसँग नजिक हुन चाहन्छौँ। हामी कोही पनि यस्तो व्यक्ति छैन होला जो परमेश्वरदेखि टाढा रहौँ, परमेश्वरदेखि भागौँ भन्ने व्यक्तिहरू, किनभने परमेश्वरसँग भाग्ने व्यक्तिहरू यसरी प्रभुको वचन सुन्नलाई, प्रभुको उपस्थितिमा जानलाई आउँदैनन्। तपाईँ चाहिँ परमेश्वरको नजिकमा जान चाहनुहुन्छ भनेदेखि तपाईँले साँच्चै नै आशिषमय भिडियोलाई क्लिक गर्नुभएको छ र आजको दिन तपाईँ परमेश्वरसँग झन नजिक पनि हुनुहुनेछ भन्ने कुरालाई म विश्वास गर्दछु। अनि परमेश्वरसँग नजिक हुनु भनेको चाहिँ आशिषको मूलसँग जोडिनु हो। अनि सूर्योदयसँग जसरी मानिसहरूले जिउँछ भने कुनै पनि कुरामा ठोकिँदैन। अनि तपाईँ परमेश्वरसँग नजिक हुनु भनेको पनि तपाईँ ज्योतिमा भएर हिँड्नु हो भनिकन म विश्वास गर्दछु। अनि जुन परमेश्वरमाथि मैले आशा राखेको छु, उहाँले मेरो सबै कुरालाई ठिक बनाउनु भएको छ, हरेक कुरामा उहाँले मलाई आशिष तुल्याउनु भएको छ। अनि त्यही कुरालाई तपाईँलाई पनि परमेश्वरले आशिष तुल्याउनु हुनेछ भन्ने कुरालाई म विश्वास गर्दछु। मेरो प्रिय मित्रहरू, परमेश्वरसँग नजिक हुनको निम्ति सबैभन्दा पहिलो कुरा प्रार्थनामा नियमित हुनुहोस् भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। किनभने प्रार्थना परमेश्वरसँगको एउटा संवाद अथवा वार्तालाप हो। हरेक दिन जब हामी समय निकालेर प्रार्थना गर्न थाल्छौँ, तपाईँ परमेश्वरसँग नजिक हुन थाल्नुहुँदछ। र दोस्रो कुरा, आफ्नो हृदयको देखि नै तपाईँले आफ्नो परमेश्वरलाई पुज्न थाल्नुहोस्, हृदयदेखि नै परमेश्वरको सम्मान अनि आराधना गर्न थाल्नुहोस् र आफ्नो सम्पूर्ण समस्यामा होस् अथवा तपाईँ जस्तोसुकै परिस्थितिमा होस्, त्यो समयमा तपाईँले आफ्नो परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्। यसले पनि तपाईँलाई परमेश्वरसँग नजिक जानको लागि सहायता गर्दछ भनेदेखि तेस्रो कुरा चाहिँ धेरैभन्दा धेरै बाइबल अध्ययनमा, प्रार्थनामा अनि तपाईँ चाहिँ समय बिताउन थाल्नुहोस्। किनभने मत्तीको पुस्तक 7 अध्यायको 7 हामीलाई भन्दछ, माग त तिमीले पाउनेछौ, खोज त तिमीलाई भेट्टाइनेछ। अनि जब हामी माग्छौँ, जब हामी खोज्छौँ, हामीलाई परमेश्वरले दिनुहुन्छ भनिकन बाइबलले सहायता गर्दछन्। जब तपाईँ प्रभुको आशिषलाई माग्नुहुन्छ, प्रभुको सम्बन्धलाई माग्नुहुन्छ, प्रभुसँग नजिक हुनको लागि माग्नुहुन्छ भने यो झन् कति धेरै आशिषमय कुरा हुँदछ। त्यसकारण मेरो प्रिय मित्र, हामी प्रार्थनाद्वारा अनि संवादद्वारा परमेश्वरको उपस्थितिमा जान सक्छौँ भने बाइबल अध्ययनद्वारा पनि झनै धेरै परमेश्वरसँग हामी जोडिन सक्छौँ। अनि धेरैपल्ट हामी अगमबाणी, दर्शन र प्रकाशका कुराहरू गर्छौँ। धेरै मानिसले दर्शन देख्नुहुन्छ, उहाँहरू अगमबाणीलाई सुन्नुहुन्छ अथवा उहाँहरू कसरी प्रभुको नजिक हुनुहुन्छ उहाँहरूको व्यक्तिगत कुरा हो। तर धेरैपल्ट बाइबल अध्ययनद्वारा पनि तपाईँ र म चाहिँ प्रभुसँग नजिक हुन सक्छौँ अथवा उहाँको आवाजलाई सुन्न सक्छौँ। आजकै दिनमा म आफैले विचार गर्दै गर्दा मैले परमेश्वरसँग एउटा कुरालाई मागिरहेको थिएँ, प्रभु मलाई तपाईँ अगुवाई गर्नुहोस्, परमेश्वर तपाईँ मेरो निम्ति मार्गदर्शन गर्नुहोस्। अनि परमेश्वरले मलाई एउटा पद दिनुभयो, बाइबलको पद दिनुभयो, त्यसद्वारा मलाई परमेश्वरले मार्गदर्शन गर्नुभयो। अनि मेरो प्रिय मित्र, बाइबलद्वारा परमप्रभु बोल्नुहुन्छ। त्यसकारण बाइबल अध्ययन गर्न सुरु गर्नुहोस्। परमेश्वरको वचनलाई दिन दिनै तपाईँले अध्ययन गर्नुहोस्। यसलाई हरेक दिन तपाईँले अध्ययन गर्दै गर्दा तपाईँको जीवनले आशिषलाई ल्याउने काम पनि गर्दछ। भजन सङ्ग्रह 119 जसको 105 गएर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो बाटोको निम्ति उज्यालो हो भनिकन हामीले त्यहाँनिर लेखेको पाउँछौँ। त्यसकारण परमेश्वरको वचन चाहिँ हाम्रो जीवनको निम्ति एउटा ज्योति हो मेरो प्रिय मित्र, अनि हाम्रो बाटोको निम्ति एउटा मार्गदर्शन हो। जब तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्न थाल्नुहुन्छ, तपाईँ त्यति नै धेरै परमेश्वरको नजिक जान सक्नुहुन्छ र उहाँसँगको सम्बन्धमा घनिष्ठ पनि हुन सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, बाइबल अध्ययनलाई, बाइबल धर्मशास्त्रको अध्ययनलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस् र यसले तपाईँको जीवन आशिषलाई ल्याउनेछ। बाइबल जीवनको सही दिशामा लैजानलाई मद्दत गर्छ। बाइबलले तपाईँलाई असल मार्गमा हिँड्नको लागि सहायता गर्छ र तपाईँको जीवनको लागि नयाँ योजना पनि तय गर्छ भनिकन म विश्वास गर्छु, किनभने उहाँले मेरो जीवनमा काम गर्नु भएको छ। अनि धेरैभन्दा धेरै समय मण्डलीमा सहभागी हुनुहोस्, यसले पनि तपाईँलाई परमेश्वरको नजिक जानलाई मद्दत गर्छ। किन यसो भनेको त भन्दा मण्डली त एउटा भवन हो, अनि मण्डलीमा त्यहाँनिर धेरैजना मानिसहरू भेटघाट हुनुहुन्छ, ती चाहिँ वास्तवमा मण्डलीहरू हुन्। अनि एउटा मण्डलीले अर्को मण्डलीलाई उत्साह दिन सक्छ। तपाईँ एउटा मण्डली हुनुहुन्छ, म एउटा मण्डली हुँ, किनभने हामी परमप्रभुका मण्डलीहरू हौँ, हामी परमेश्वरका शरीरहरू हौँ। अनि परमेश्वर हामीभित्र बास गर्नुहुन्छ भने मेरो कारण तपाईँ उत्साहित हुन सक्नुहुन्छ अनि तपाईँको कारण म उत्साह हुन सक्छु। त्यसकारण मण्डलीमा सहभागी हुनलाई, एकअर्कासँग भेटघाट गर्नलाई कहिले पनि नछोड्नुहोस्। त्यसलाई सकेसम्म है तपाईँ फुर्सदमा हुनुहुन्छ, तपाईँसँग केही समय मिल्छ भने एक दुस्रासँग भेटघाट गर्न थाल्नुहोस्। यसले पनि तपाईँको जीवनमा ठुलो आशिष अनि ठुलो अनुग्रह ल्याउँछ भन्ने कुरा म विश्वास गर्दछु। र साथसाथै बाइबल धर्मशास्त्रमा पनि हिब्रू 10:25 हामीलाई भन्छ, सङ्गति जानलाई नछोडा, भेटघाट गर्नलाई नछोडा, भेला हुनलाई नछोडा भनिकन त्यहाँनिर हामीलाई उत्साह दिएको पाउँदछौँ। अनि त्यसकारण मेरो प्रिय मित्र, सङ्गतिमा जानु, सम्बन्धमा जोडिनु, विश्वासी मित्रजनहरूसँग प्रियजनहरूसँग भलाकुसारी गर्नु पनि तपाईँ परमेश्वरसँग नजिक हुने एउटा माध्यम हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। र म यो कुरामा चाहिँ 100% विश्वास गर्छु, किनभने हाम्रो परमेश्वरले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा त्यसरी नै आशिष दिनुभएको छ। र अर्को विशेष र अन्तिम कुरा चाहिँ पवित्र आत्मालाई ठाउँ दिनुहोस् आफ्नो जीवनमा। यदि तपाईँ परमेश्वरको नजिक हुन चाहनुहुन्छ भने पवित्र आत्माभन्दा विशेष चाहिँ अरू केही पनि हुन सक्दैन, त्योभन्दा असल बाटो केही पनि हुन सक्दैन। किनभने पवित्र आत्माले चाहिँ तपाईँको हृदयको विचारलाई जान्नुहुन्छ, तपाईँको स्वभावलाई जान्नुहुन्छ, तपाईँलाई सुधार्न पनि सक्नुहुन्छ, तपाईँलाई सहायता गर्न सक्नुहुन्छ, तपाईँलाई उत्साह दिन सक्नुहुन्छ अनि परमेश्वरसँग नजिक बनाउन सक्नुहुन्छ। त्यसकारण पवित्र आत्मालाई तपाईँको मार्गदर्शकको रूपमा चाहिँ स्वीकार गर्नुहोस्। पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा मलाई तपाईँले सहायता गर्नुहोस्, म हिँड्नुपर्ने बाटो, म जिउनुपर्ने बाटो, म जानुपर्ने ठाउँहरू मलाई ठिक ठिकसँग गर्नलाई सिकाउनुहोस् भनिकन यदि तपाईँले बोल्नुभयो भने यसले पनि तपाईँको जीवनमा अनि मेरो जीवनमा आशिष गर्छ र हामी प्रभुको नजिक जान सक्छौँ भन्ने कुरालाई म विश्वास गर्दछु। त्यसै गरी नै तपाईँले पवित्र आत्मालाई आफ्नो जीवनसँग जोडिकन प्रार्थनामा, उपवासमा र बाइबल अध्ययनमा पनि तपाईँले सहभागी बनाउन सक्नुहुन्छ। किनभने जब पवित्र आत्माले तपाईँलाई उत्साह दिन थाल्नुहुन्छ नि, प्रार्थनामा अगुवाई गर्न थाल्नुहुन्छ, वचन अध्ययनमा अगुवाई गर्न थाल्नुहुन्छ नि, तपाईँको प्रकाशको लेभल अझै धेरै नजिक हुन्छ अनि परमेश्वरको उपस्थितिमा झनै तपाईँ धेरै अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, यी सबै गर्नु भनेको चाहिँ के त भन्दा आज्ञाकारी जीवन जिउनु हो। वास्तवमा परमेश्वरको नजिक जानु भनेको चाहिँ तपाईँ आज्ञाकारी हुनुपर्छ। जबसम्म हामी आज्ञाकारी हुँदैनौँ, वचन अध्ययनमा आज्ञाकारी हुँदैनौँ, प्रार्थनामा आज्ञाकारी हुँदैनौँ, तबसम्म हामी परमेश्वरको नजिक जान सक्दैनौँ। त्यसकारण तपाईँ परमेश्वरको नजिक जान चाहनुहुन्छ भने वचन अध्ययनमा आज्ञाकारी हुनुहोस्, प्रार्थनामा आज्ञाकारी हुनुहोस्, पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्नको निम्ति ढोकालाई खोलिदिनुहोस्। यसले तपाईँको जीवनलाई अझै आशिषमय र शक्तिशाली पनि बनाउँछ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। यूहन्ना 14:15 गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भनेदेखि मेरा आज्ञाहरूलाई पनि पालन गर्छौ भनिकन लेख्नु भएको छ। त्यसकारण हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ, हामी परमेश्वरको उपस्थिति खोज्छौँ, हामी प्रभुसँग नजिक हुन चाहन्छौँ, तर उहाँको आज्ञादेखि बाहिर हुन्छौँ भनेदेखि मेरो प्रिय मित्र, त्यो त झुटो भएन र त्यसले त हामीलाई कसरी परमेश्वरसँग जोड्न सक्छ? त्यसकारण तपाईँ परमेश्वरसँग जोडिन चाहँदै हुनुहुन्छ भने यो साह्रै मिठो कुरा, आशिषमय कुरा हो, तर त्यसलाई तपाईँले आज्ञाकारितामा लगेर टुङ्ग्याउनु भयो भने यसले जीवनलाई साँच्चै नै आशिषमय तुल्याउँदछ। अन्तमा अब यी सबै सेवालाई हामीले कसरी बलियो बनाउन सक्छौँ त भन्दा पश्चाताप र शुद्धताद्वारा। सबैभन्दा ठुलो कुरा, परमेश्वरको नजिक पाप जान सक्दैन, अधर्म परमेश्वरलाई मन पर्दैन, दुष्टता परमेश्वरलाई मन पर्दैन। त्यसकारण आफ्नो जीवनमा भएको तपाईँ र म भित्र भएका सबै पापहरूलाई परमप्रभुको चरणमा राखौँ, पश्चाताप गरौँ। किनभने पहिलो यूहन्ना 1:9 भन्छ, यदि हामीले हाम्रा पापहरूलाई स्वीकार गर्यौँ भनेदेखि उहाँ साँचो न्यायी परमेश्वर हुनुहुन्छ अनि उहाँले हाम्रा पापहरूलाई क्षमा गर्नुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, अब परमेश्वरको नजिकमा जानको निम्ति पाप जान सक्दैन, त्यसकारण पापलाई क्षमा गर्नुपर्छ अथवा पापलाई धोई पखाली रद्द गर्नुपर्छ अनि हामी सफा र सुग्घर भएर पवित्र भएर परमेश्वरको राज्यमा अगाडि बढ्नु पर्दछ। जब हामी पाप पखाली सक्छौँ, तपाईँ र मेरो जीवनभित्र सेवा अनि दया सुरु हुन थाल्छ भनेर बाइबलले भन्छ। जबसम्म हामीसँग पाप रहन्छ, हाम्रो जीवनमा कतिपल्ट हामी सेवा गर्न सक्दैनौँ, दया गर्न सक्दैनौँ। तर जब हामीबाट पाप हटेर जान्छ, हामी सेवा र दयामा सुरु हुन थाल्छौँ। बाइबल धर्मशास्त्रले हामीलाई भन्छ नि, हामीले चाहिँ अरू धेरै मानिसहरूलाई सेवा गर्दै, अरूलाई माया गर्दै, अरूलाई वास्ता गर्दै परमेश्वरको सम्बन्धमा हामी अझै गहिरो भएर जान सक्छौँ। किनभने मत्ती 25:40 भन्छ, तिमीहरूले यी साना भाइहरूमध्ये एकजनालाई जे जति गर्यौ नि त्यो चाहिँ तिमीले मलाई गर्यौ भनेर भन्नुहुन्छ। भन्नुको अर्थ परमेश्वरको नजिक जानु भनेको चाहिँ परमेश्वरलाई नै हामी के पनि गर्न सक्दैनौँ, तर हाम्रा नजिक भएका साना भाइहरूलाई हामी जे गर्छौँ, आफूभन्दा कमजोर भाइलाई हामी जे गर्छौँ त्यो चाहिँ हामीले हाम्रो परमेश्वरलाई गरेको हो भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ ख्रिस्टसँग हुँदै गर्दा, परमेश्वरको उपस्थितिमा जोडिँदै गर्दा, परमेश्वरको महिमाले भरिँदै गर्दा, तपाईँ परमेश्वरको नजिक हुनको निम्ति नि तपाईँले आफूभन्दा साना मानिस, आफू वरिपरि भएको मानिसहरूको बिचमा पनि काम गर्न थाल्नुहोस्। यसले तपाईँलाई आशिषमय र परमेश्वरको राज्यमा पनि लाँदछ। र अर्को कुरा, परमेश्वरको विश्वासमा बढ्न सुरु गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा गरेको कामहरूलाई, तपाईँकोले सुन्नुभएको गवाहीहरूलाई, है, मन वचनमा दिएका गवाहीहरूलाई सुन्न थाल्नुहोस्। त्यसलाई आफ्नो जीवनमा त्यसलाई के भन्छ एउटा सार्थकताको रूपमा लिनुहोस्। त्यो चाहिँ तपाईँको निम्ति एउटा योजना बनाएर लिनुहोस्। यसले तपाईँलाई सहायता गर्छ। किनभने मानिस जीवनमा हौँ, कठिनाइ आउँछ, समस्या आउँछ, दुर्बलता आउँछ। अनि त्यो कठिनाइ, समस्या र दुर्बलताको घडीमा नि यही विश्वासले तपाईँलाई प्रभुमा जोडिराख्नलाई, प्रभुमा बढ्नलाई सहायता गर्छ। त्यसकारण हितोपदेशको पुस्तक 3 अध्याय जसको 5 र 6 मा नि गएर हेऱ्यो भनेदेखि तिमीहरूले सम्पूर्ण हृदयले परमेश्वरमाथि भरोसा गर भनिकन त्यहाँनिर लेखेको छ। अनि विश्वास गर्नु भनेको चाहिँ परमेश्वरमा भरोसा गर्नु हो। चाहे परिस्थिति जस्तैसुकै होस्, सुख होस्, दुःख होस्, असल होस् या खराब होस्, जुनैसुकै परिस्थितिमा तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहोस् अनि वास्तवमा तपाईँ परमप्रभुको नजिक हुनुहुन्छ। किनभने हामीसँग सुख हुँदा, समृद्धि हुँदा, शान्ति हुँदा, भरिपुरी हुँदा हामी प्रभुको नजिक हुन्छौँ भनेदेखि त्यो कुन चाहिँ ठुलो कुरा भयो र? त्यो त पापीहरूले नै गर्छन्, संसारका मानिसले नै त्यही गर्छन्। तर जब हाम्रो जीवनमा परिस्थिति जस्तैसुकै होस्, तपाईँले भन्नुहुन्छ म मेरो परमेश्वरको नजिक जान्छु भनिकन तपाईँ भन्नुहुन्छ भने वास्तवमा त्यो चाहिँ परमप्रभुको उपस्थितिमा जानु हो। तपाईँले साँचो रूपमा परमेश्वरलाई प्रेम गर्नुभएको र उहाँको आज्ञाकारी हुनुभएको हो। त्यसकारण उहाँको नजिक जानु भनेको एउटा कर्म अथवा एउटा अनुष्ठान होइन मेरो प्रिय मित्र। उहाँको नजिक जानु भनेको चाहिँ तपाईँको हृदयले, तपाईँको आत्माले परमेश्वरलाई स्वीकार गर्नु र तपाईँको जीवन परिवर्तित हुनु चाहिँ वास्तवमा हो भनिकन बाइबलले हामीलाई सिकाउँछ। त्यसकारण प्रार्थना गर्न नछोड्नुहोस्, बाइबल अध्ययन गर्न नछोड्नुहोस्, परमेश्वरको वचनमा मनन गर्न नछोड्नुहोस् अनि परमेश्वरको इच्छा अनुसार जिउन नछोड्नुहोस्। जब तपाईँ यी कुराहरूलाई गर्नुहुन्छ भने तपाईँ साँच्चै नै प्रभुको नजिक हुनुहुनेछ र परमेश्वर तपाईँको नजिक हुनुहुनेछ। किनभने बाइबल धर्मशास्त्रले भन्छ, जो कोही मेरो नजिक आउन चाहन्छ म त्यसको नजिक आउँछु भनिकन परमप्रभुले बोल्नुभएको छ। अनि आजको तपाईँको खोजी अथवा तपाईँ परमेश्वरको नजिक जान खोज्दै गर्दा यो साह्रै नै आशिषमय कुरा हो अनि यसलाई परमेश्वरले तपाईँसँग स्वीकार गर्नुहुनेछ र तपाईँलाई आफ्नो बनाइकन आशिष गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको ठुलो अनुग्रह र कृपाले आफ्ना मानिसहरूलाई भर्नुहोस्। हाम्रो दुर्बलताबाट हामीलाई विजय गर्नुहोस् र तपाईँको पवित्रता, शुद्धता र महिमामा खडा गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको प्रशंसा अनि महिमा भएको होस्। पिता परमेश्वर, तपाईँको शान्तिले, तपाईँको आनन्दले, तपाईँको भरिपुरीले, तपाईँको चङ्गाइले, तपाईँको ठुलो स्वतन्त्रता र छुटकाराले हाम्रो जीवनमा काम गर्नुहोस् अनि सबैद्वारा तपाईँकै महिमा भएको होस्। पिता परमेश्वर धन्यवाद चढाउँछु, पवित्र आत्मा परमेश्वर धन्यवाद चढाउँछु अनि सबैद्वारा तपाईँको नाउँको ठुलो बढाइ र आदर गर्छु। पिता परमेश्वर, तपाईँको आशिषको लागि, तपाईँको शान्तिको लागि धन्यवाद, तपाईँले दिनुभएको ठुलो उपस्थितिको लागि धन्यवाद। यी मानिसहरू जो तपाईँको नजिक हुन चाहनुहुन्छ उहाँसँग तपाईँ नजिक हुनुहोस् र उहाँलाई आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण उहाँको उपस्थिति, उहाँको आनन्द र उहाँको छुटकारा तपाईँ र मेरो जीवनमा छ। यो सबैभन्दा आशिषमय पाटो हो, यो सबैभन्दा अनुग्रह पाटो हो अनि यसद्वारा नै तपाईँ र म वृद्धि पनि हुनेछौँ र आशिष पनि हुनेछौँ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला अनि एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा म उत्साहित हुनेछु र हेर्ने र सुन्ने अरू पनि उत्साहित हुनेछन् र परमेश्वरको महिमा गर्नेछन्। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला ताकि हामी प्रभुको राज्यमा धेरै मानिसहरूको बिचमा पुगिकन परमेश्वरको महिमालाई बाँड्नलाई परमेश्वरले हामीलाई आशीर्वाद गर्नुभएको होस् भनिकन प्रार्थना गरिदिन सक्नुहुनेछ। तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको आदर अनि महिमा गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको परमेश्वरसँगको घनिष्ठता र नजिकपन पूर्ण रूपमा बढेको होस् र तपाईँको जीवनमा परमेश्वरको उपस्थिति आजैदेखि बढी वृद्धि भइकन तपाईँ आशिषको माहौलभित्र, आशिषको अनुग्रहभित्र छिर्नु भएको होस्।